नमस्ते, म तोयानाथ पौडेल। आज अलि धेरै लामो समयपछि फेरि पनि तपाईहरु माझ यसो केही सानो कुराहरू, यसो नयाँ सरकारले गरेका प्रगतिहरूको यसो विश्लेषण के गरौँ, कसो गरौँ, कति भएछ, के भएछ भनेर उ गरेको। अब अहिले तत्काल आएको अहिले न्युजहरूमा चाहिँ नयाँ सरकारले गरेको प्रगति प्रतिवेदन भनेको सरकारका कार्यकर्ताहरूले पुलिसमाथि हातपात गरेर, सरकारले सहकारी केसमा, सहकारी ठगी मुद्दामा भनौँ, अर्थात् रवि लामिछानेको केसमा चाहिँ जालमा माछो हाल्दाखेरि माछो पार्न नसकेपछि खोलै अन्ततिर फर्काउने नभए खोलै थुन्ने प्रयास गरिरहेको छ भन्ने कुरो जनताले बुझेका छन् अहिले। अनि सँगै जापान गएका नेपाली जनता र नेताहरूमा नेता रेलमा दौडिरहेछन् भने जनता जेलमा छन् भन्ने कुरो अहिलेको मुख्य प्रगति, सरकारको प्रगतिमा त्यो पनि एउटा थपिएको छ। त्यस्तै गरेर भर्खरै मात्रै आएको न्युज अनुसार एउटा नेताको घरमा बालिका धेरै वर्षदेखि 5-6 वर्ष श्रम शोषण गरिएको, त्यो न्युज बाहिर आएर चाहिँ त्यो चाहिँ केस पुलिस प्रशासनसम्म पुगेको र पछि मुद्दा चल्ने भन्ने केस भइसकेपछि फेरि त्यो मुद्दा चाहिँ चलाउनु नपर्ने, नचल्ने भनेर सरकारले आफ्नो मान्छेलाई चाहिँ, आफ्नो कार्यकर्ता, आफ्नो नेत्री, महिला नेत्रीलाई छुटकारा दिएको, अर्थात् फुलमाला लगाएर स्वागत गरेको छ। त्यस्तै भाषणमा चाहिँ दलितको नाममा ठुला ठुला भाषण, आयोगहरू बनाउने अनि त्यो आयोगहरू बनाएर नेपालको बजेट चाहिँ भ्रष्ट गरेर सकाउने काम, झ्याम पार्ने काम भइरहेको छ भने जनताले चाहिँ अन्तर्जातीय विवाहै गरेको कारणले विभिन्न कष्टहरू भोग्नुपर्ने, घर परिवारले त्यसको धेरै ठुलो तनाव बेहोर्नु पर्ने छ, बेहोरिरहेका छन्। अहिलेको प्रगति त्यसमा धेरै कानुनहरू बने दलित सम्बन्धी, तर योबाट पनि अहिलेसम्म समाजमा घट्ने अनेक घटनाहरूले दलितका आयोग जे जति बने पनि यी सबै पेपरमा मात्रै सीमित भएको भन्ने कुरो बुझिएको छ। यस्तै विद्युत प्राधिकरणमा कुलमान घिसिङले चाहिँ व्यापारीहरूले युज गरेको बिजुलीको महसुस तिर्नुपर्छ भन्दाखेरि सरकारले हुँदैन, त्यो हाम्रो आफ्नो मान्छेको तिराउनु हुँदैन भन्ने उ गरेको बुझिएको छ। होइन भने यत्रा दिनसम्म यति पैसा तिर्नुपर्छ भन्ने हुन्थ्यो होला। त्योमाथि आफ्नो अनुकूल काम नगरेको कारणले कुलमानलाई स्पष्टीकरण सोधिने लगायत कुलमानलाई निकाल्नेसम्म प्रपञ्च रच्दै गरेको छ सरकारले। यस्तै गरी अब हर्क साम्पाङलाई भेट्न नभ्याएका प्रधानमन्त्रीले टिकटकरलाई भेटेर गुनासो राख्दैछन्। अब देश लगभग लगभग प्रगतिको उसमा पुगिसकेको छ। यतिबाटै थाहा हुन्छ कि यो सुरुवाती कामहरू नै यस्तो भएपछि आशा के होला, कसो होला। अब यो सम्बन्धित निकायमा अब अहिले त फेरि यस्तो पनि छ अरे, यो सोसल मिडियामा यस्ता कुराहरू बोल्न पाइने नपाइने के हो त्यो चाहिँ थाहा भएन। अहिले सरकारले विधेयक ल्याउँदैछ अरे, सोसल मिडियाको विधेयकहरू अब ल्याएर जनतालाई बोल्न पनि वञ्चित गराउने भन्ने कुरो छ अरे। अब के हो, अब मैले आजलाई यति राखेँ है त।